नमस्कार। बागमती प्रदेश सरकार र प्रदेशका नागरिकका बीच सञ्चारको पुल, नागरिकका अपेक्षा, त्यसलाई पूरा गर्ने प्रदेश सरकारको प्रतिबद्धता, समृद्ध प्रदेशको लक्ष्य प्राप्त गर्ने प्रदेश सरकारको प्रयास, विकास योजना र परिणामको प्रस्तुति कार्यक्रम बागमती प्रदेश डायरी। दर्शकवृन्द, नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय संरचना अनुरूप तीन तहको सरकार गठन भई त्यस अनुरूप कार्य प्रारम्भ भएको 3 वर्ष भएको छ। समाजको तल्लो तहसम्म राज्यको सक्रिय उपस्थिति गराई नागरिकहरूलाई परिवर्तनको महसुस गराउन तीनै तहका सरकार प्रतिबद्ध भएर लागिरहेका छन्। दशकौं वर्ष लामो एकात्मक शासन प्रणालीबाट सङ्घीय संरचनामा फड्को मारेसँगै नागरिकका अपेक्षा सरकार र तिनका निकायहरूप्रति बढी नै छ। यस्तोमा नागरिकहरूलाई परिवर्तनको महसुस गराउँदै विकास र समृद्धि हासिल गर्ने एक मात्र लक्ष्य लिएर प्रदेश सरकारहरू अघि बढिरहेका छन्। यस्तै सेरोफेरोमा परिवर्तित सन्दर्भमा प्रदेशका नागरिकको चाहना र जनअपेक्षा पूरा गर्न बागमती प्रदेश सरकारले गरिरहेका काम, योजनाहरूको निर्माण र तिनको कार्यान्वयनसँगै नागरिकका आवाज समेटेर हामीले बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा बागमती प्रदेश डायरी कार्यक्रम निर्माण गरेका छौँ। यो कार्यक्रम हरेक साताको मङ्गलबार साँझ 7:25 एनटिभी न्युज च्यानलबाट प्रसारण हुनेछ। कार्यक्रम बागमती प्रदेश डायरीको यो पहिलो श्रृङ्खलामा हामीले प्रदेश सरकारको गतिविधि र नागरिकका सरकारसँगै विकास र समृद्धिको लक्ष्य हासिल गर्न भइरहेका प्रयासको सम्बोधन र प्रसारण निरन्तरताका बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलले दिनुभएको शुभकामना सन्देश समावेश गरेका छौँ। यसैगरी प्रदेश सरकार र मन्त्री परिषद गठन भएता सबैको सरोकार र चाहना बनिरहेको समृद्धि र विकासका साथै कोभिड-19ले सिर्जना गरेको चुनौतीका बीच अघि बढ्न प्रदेश सरकारहरूका योजनाबारे मुख्यमन्त्री डोरमणि पौडेलसँग गरिएको कुराकानीलाई पनि कार्यक्रममा समेटेका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ प्रदेश सरकार र एनटिभी न्युज च्यानल बीचको सहकार्य र प्रदेश डायरीको सफल निरन्तरताका लागि प्राप्त भएका शुभकामना सन्देशहरू।
यो कामको थालनी नेपाल टेलिभिजनसँग हामीले अलि अगाडिदेखि नै काम गर्ने इच्छा हुँदाहुँदै पनि केही समय ढिला भएको छ। ढिलै भए पनि यो कार्यक्रममा हामीले सम्झौता गरिसकेका छौँ र अब आगामी दिनदेखि, आगामी महिनादेखि कार्यक्रम प्रसारण हुनेछ र यहाँहरू सबैलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो टेलिभिजन प्रसारणले पनि प्रदेश सरकारका गतिविधिहरूलाई ठिक ढङ्गबाट प्रसारण गरिदिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र सँगसँगै अहिले कोभिड-19 को कारणले हामी असाध्यै अप्ठ्यारो परिस्थितिमा छौँ र नजिक चाडपर्व पनि आइसकेको छ। यो नजिकैको चाडपर्वलाई पनि हामीले उत्साहका साथ मनाउन सक्ने अवस्था अहिले छैन। म सबै प्रदेशवासीहरूलाई म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु कि सरकारले तोकेको प्रोटोकलभन्दा बाहिर गएर हामीले आफूले आफूलाई मात्रै असुरक्षित होइन, सिङ्गो समाजलाई नै त्यसले पार्ने प्रभावका बारेमा हामीले गम्भीर ढङ्गले सोच्नुपर्ने हुन्छ। र यसपालिको दसैँलाई विगतका दसैँहरूभन्दा अलि भिन्न तरिकाले आफैभित्र मात्र सीमित रहेर बाहिर जाने र आउने कुरालाई पनि रोक्नुपर्ने परिस्थिति छ। यो कुरालाई पनि सबैले मनन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र अन्त्यमा आउँदो दसैँ तिहार लगायतका सबै चाडपर्वहरूको निमित्त पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो नेपाल टेलिभिजनलाई पनि यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेटमा व्यवस्था भए अनुसार बागमती प्रदेश सरकार र नेपाल टेलिभिजन बीच प्रदेश डायरी कार्यक्रमको आज जुन सम्झौता भएको छ, म त्यस सन्दर्भमा नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रदेश सरकारले गरेका विभिन्न विकास निर्माणका कामहरू, शिक्षा स्वास्थ्यसँग सम्बन्धित जनसेवाका कामहरू लगायतका अरू वन वातावरण कृषि लगायतका सबै कार्यक्रमहरूको बारेमा यो प्रदेश डायरी कार्यक्रम मार्फत बागमती प्रदेश सरकारले अहिलेसम्म के के कार्यक्रमहरू गरिराखेको छ, बागमती प्रदेश सरकारको नीति कार्यक्रम के छ, त्यो विषयमा बागमती प्रदेशका आम जनसमुदायहरूमा एउटा राम्रो जानकारी यो कार्यक्रम मार्फत हुनेछ र हामीले आगामी दिनमा कस्तो नीति कार्यक्रमहरू बनाउनु पर्दछ भन्ने कुरा पनि यो कार्यक्रम मार्फत हामीले प्राप्त गर्नेछौँ। र साथसाथै आगामी दिनमा पनि नेपाल टेलिभिजनसँग बागमती प्रदेश सरकारले नियमित सहकार्य र समन्वय गर्दै बागमती प्रदेश सरकारबाट गरेका कामहरू प्रचार प्रसारमा यहाँहरूको नियमित सहयोग र सहकार्य होस् भन्ने शुभकामना दिन चाहन्छु।
प्रदेश डायरीको प्रसारण आरम्भ भएको अवसरमा प्राप्त शुभकामना सन्देशपछि बागमती प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेलसँगको कुराकानी अबको प्रस्तुतिमा। स्वागत छ मुख्यमन्त्रीज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
प्रदेश सरकार गठन भएदेखि यताको अवधिमा करिब करिब 3 वर्षको सेरोफेरोमा हामी छौँ। यो बीचमा भएका समग्र नागरिकहरूका अपेक्षा, प्रदेश सरकारसँग जति पनि अपेक्षा राखेका थिए यो प्रदेशका नागरिकहरूले, त्यसलाई पुरा गर्ने सन्दर्भमा प्रदेश सरकारले गरेका काम कारबाहीहरूबाट यहाँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ?
प्रदेश गठन भएको लगभग 2.75 वर्ष भयो हामी सरकारमा आएको। समस्या के थियो त्यति बेला भने यो सरकार बन्दाखेरि यसको जग पनि थिएन र आधारभूमि तयार भएको थिएन, हैन। हामीसँग कुनै खालका पूर्वाधारदेखि लिएर कानुनी प्रक्रिया, कानुनहरूदेखि लिएर सबै कुरा नयाँ बनाउनु पर्ने स्थिति थियो। त्यसले गर्दा जसरी एक्सपेक्टेसन आम जनताले नयाँ सरकार आयो, नयाँ सरकार आउने बित्तिकै अब केही न केही परिवर्तन हुन्छ, होइन, हाम्रो जीवनमा परिवर्तन आउँछ, दिन्छन् भन्ने जुन अपेक्षा धेरैले राख्नुभएको थियो, त्यो राख्ने कुरा स्वाभाविक पनि थियो। तर परिस्थिति त्यस्तो थिएन। हामीले चाहेर पनि जतिसुकै बल गरेर पनि हामीले तुरन्तै परिणाम दिन सक्ने अवस्था थिएन, किनभने हामी शून्यबाट उठेका थियौँ। शून्यबाट आउँदाखेरि केही समय निश्चित रूपमा लाग्थ्यो नै, लागिरहेको छ। मैले अलि गम्भीर ढङ्गले हेरेँ भने यो छोटो अवधिमा जति गरिएको छ त्यो पर्याप्त छ भन्ने मलाई लाग्छ, किनभने हामी योभन्दा बढी गर्न सक्ने परिस्थितिमा थिएनौँ, अहिले पनि छैनौँ।
पक्कै पनि धेरै प्रतिकूलताहरू थिए, यसबिचमा धेरै कामहरू पनि भएका छन्। यसबिचमा यहाँले चाहिँ एउटा प्रदेश सरकारको प्रमुखको हिसाबमा यस प्रदेशका नागरिकहरूको जनअपेक्षा चाहिँ यहाँले कस्तो पाउनु भएको थियो र त्यसमा चाहिँ कसरी त्यसलाई पुरा गर्नलाई कसरी तल्लीन भएर लाग्नुभयो यहाँ?
जनअपेक्षा त बढी नै थियो। अब फेरि मैले चाहिँ नि 10 वर्ष यही हेटौँडा नगरपालिकाको मेयर भएर पनि काम गरिरहेको कारणले गर्दाखेरि धेरै मान्छेसँग मेरो बानी, व्यवहार, स्वभाव, काम गर्ने शैली, यी सबै कुरा र सबैले एउटा विश्वास गरेको पात्रभित्र पर्छु म, होइन। काम गर्न सक्छ, काम गर्न सकिन्छ भन्ने सबैले विश्वास गरेको र उसबाट काम हुन्छ भन्ने आशा धेरैले गरेको मान्छेभित्र पर्छु म। मोस्ट अफ अल धेरैले चिनिएका मान्छेभित्रै पर्थेँ। त्यसले गर्दा मान्छेको विश्वास अविश्वास थिएन, विश्वास धेरैले विश्वास गर्नुभएको थियो र त्यो विश्वासको आधारले नै मलाई पनि अलिक थप बल, होइन, काम गर्ने कुरामा थप बल पनि दिएको थियो। तर मैले भनिहालेँ, अब हाम्रा कामका क्षेत्रहरू कुरा गर्दाखेरि पहिले त के भने हामी अनप्लान्ड वेमा काम गर्नु हुँदैन भन्ने मान्यता मेरो हो। अलिकति प्लान्ड वेमा गर्नुपर्छ, 2 महिना ढिलै होस् तर त्यो सस्टेनेबल होस्, दीर्घकालसम्म रहोस्, होइन। यो चाहिँ नि तुरन्त तुरन्तै काम गर्ने, आज गर्ने भोलि मात्रै हेर्ने होइन, अलि टाढासम्म हेर्नुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो यो प्रदेशमा 13वटा जिल्लामध्ये काठमाडौँ उपत्यकाका 3टा पनि भन्न मिल्दैन। काठमाडौँ आफैमा पनि काठ एकदम दुर्गमै जस्तो लाग्छ, त्यसमाथि ललितपुर त भन्नुहुन्छ भने यही मकवानपुरसँग जोडिएको छ, होइन, यहाँबाट ललितपुर जान नजिक पर्छ भने ललितपुरका पनि केही गाउँहरू अत्यन्त दुर्गम र विकट गाउँहरू छन्, मकवानपुरकै कति विकट गाउँहरू छन्। भनेपछि म धेरै जस्तो भूभाग चाहिँ नि जम्मै पहाडी भूभाग, हिमाली भूभाग समेतले छ। अब त्यसले गर्दाखेरि हामीले विकास गर्दाखेरि बेसिक कुराहरू चाहिँ नि सकेसम्म सबै नागरिकहरूले, यो प्रदेशमा बस्ने सबैले बेसिक कुराहरू चाहिँ नि पाउनुपर्छ भन्ने हो मेरो कुरा चाहिँ। बेसिक कुरा भन्नाले तपाईँले शिक्षा, स्वास्थ्य, खानेपानी होइन, विद्युत, सडक, यी आधारभूत कुराहरू हुन्। आधारभूत कुराहरूमा पहिलो प्राथमिकता दिनुपर्छ। कुनै जिल्लाका मान्छेहरू, यही प्रदेशमा बस्ने केही मान्छेहरू खानेपानी खान नपाउने अवस्था होइन, बाटो चाहिँ नि अहिलेसम्म सडकले नजोडिएको अवस्था छ, अब बिजुली बत्ती पाल्न नबालेको त यहाँ कैयौँ ठाउँहरू रहेछ। भनेपछि त्यस्ता ठाउँहरूमा आधारभूत कुराहरू चाहिँ त्यहाँ पुर्याउनुपर्छ।
सङ्घीय राजधानी काठमाडौँ पनि यही प्रदेशमा पर्छ। यस अर्थमा केही सहजता पनि होलान्, केही प्रतिकूलता पनि होलान्। सङ्घीय राजधानी भएको सवालमा हामीले कुरा गर्नुपर्दा केही सम्पन्न सहरहरू छन् जसलाई साना विकासले खासै प्रभाव पनि पार्दैन, तर केही ग्रामीण बस्तीहरू पनि छन् यही बिचमा हामीसँग जसलाई अहिले पनि यहाँले भन्नुभएको जस्तै प्राथमिक न्यूनतम आवश्यकताहरू समेत पुरा भएका छैनन्। यस्तोमा विकासका कुराहरू र नागरिकका अपेक्षाहरूलाई सँगसँगै अघि बढाउनलाई कतिको चुनौतीपूर्ण महसुस गर्नुभएको छ?
त्यसमा एकदम प्रष्ट छ जनता, हामीले सबै हाम्रा मतलब प्रदेशभरिमा विद्युत उपलब्ध नभएका घर कति छन् त्यसलाई आइडेन्टिफाई गरेर हामी प्रत्येक उज्यालो प्रदेश भनेर प्रत्येक घरमा हामी बजेटको सबै बजेट कटौती गरे पनि उज्यालो प्रदेश भनेर विद्युतीकरण गर्ने अभियानमा छौँ। कहीँ जानु पर्दैन। त्यो चाहिँ सिन्धुलीमा हरिहरपुर भन्ने एउटा गाउँपालिका रहेछ, निकै ठुलो, तर त्यहाँ एउटा बल्ब पनि बल्दो रहेछ। त्यसमा बत्ती हामीले पोहोर सालदेखि एकदम बाल्यौँ र यस्तै सबै जिल्लाहरूमा विद्युत जहाँ जहाँ विद्युतको लाइन छैन त्यो ठाउँमा विद्युत बाल्ने काम हामीले गरेर मतलब सामान्य जनताको जो भनौँ न अहिलेसम्म यो यत्रो दशकौँ शताब्दीौँ भइसक्यो चाहिँ विद्युतको आएको, अहिलेसम्म पनि लाइन नपुगेको, यहीँ जोडिएको हाम्रो जिल्लामा लाइन थिएन, रहेनछ, त्यस्तो अवस्था रहेछ। हामीले एक घर एक धारा भनेर नारा लगाएका छौँ। हामीले कुनै पनि योजना, खानेपानीकै योजनालाई हामीले सबभन्दा फर्स्ट प्रायोरिटी दिन्छौँ र खानेपानीको योजनालाई प्राथमिकता दिँदाखेरि त कुनै पनि जिल्लाहरूमा अहिले तपाईँ जानुभयो भने प्रत्येक ठाउँमा बोरिङ भएका छन्, सम्भावना जहाँ जहाँ जस्तो खालका सम्भावना छन् होइन, पानी खुवाउनु पर्छ, आम जनताले पानी खान पिउन पाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले फर्स्ट प्रायोरिटीका साथ राखेका छौँ। त्यसैले एक घर एक धाराको नारा पनि हामीले लगाएका छौँ। त्यसपछि प्रत्येक गाउँपालिकामा गाउँपालिकाका सदरमुकाममा पुग्ने बाटो हामीले त्यसलाई स्तरीकरण गर्ने र बाह्रै महिना चल्ने र कालोपत्री समेत गर्ने गरी अहिलेसम्म 62वटा गाउँपालिकाका सदरमुकामहरूमा बाटो पुगेको छैन, बाटो पुगेको छ, एकदम ट्र्याक मात्रै खोलेको छ, एकदमै रफ। ती बाटोहरूलाई स्तरीकरण गर्ने भने 20वटा बाटोहरूलाई हामीले अहिले पिच गर्न भनेर त्यसको ठेक्कापट्टा पनि भइसकेको छ होइन। यो क्रममा हामीले 2-3 वर्षभित्रमा सबै गाउँपालिका वा नगरपालिकाका केन्द्रहरूमा जोड्ने गरी ब्ल्याकटप चाहिँ बनाउने भन्ने त्यो पनि अभियान छ। भनेपछि अब तपाईँ शिक्षा, स्वास्थ्यको कुरा अब अहिले केन्द्र सरकारले पनि स्वास्थ्यको बारेमा अब प्रत्येक गाउँपालिकामा 5 बेडको शय्या बनाउने भनेर बनाएको छ। स्थानीय त आफै पनि होइन, एक स्थानीय त एक स्वास्थ्य चौकी भनेर अभियानमा लाग्नुभएको छ र हामीले पनि 15-16वटा स्वास्थ्य चौकीहरू लास्ट इयर हामीले बनायौँ र अहिले हाम्रो अब स्वास्थ्य क्षेत्रलाई सुधार गर्नुपर्छ म्याक्सिमम् भनेर अहिले प्रदेश सरकारको मातहतमा रहेका जम्मा 8वटा अस्पतालहरू छन्। 5वटा अस्पताल हामी लिँदैछौँ, हस्तान्तरण भइसकेका छैन। त्यो 8वटा अस्पतालहरूलाई वेल इक्विप्ड बनाएर चाहिँ नि हामी साधन र स्रोत सम्पन्न गर्ने अभियानमा छौँ र कतिपय भइ पनि सकेका छ। भोलि पर्सि म सिन्धुली जाँदैछु, त्यहाँ एउटा उद्घाटन गर्न एउटा हस्पिटल अहिले हामीले निर्माण गरेका छौँ। नुवाकोटमा हस्पिटल निर्माण हुँदैछ होइन। हस्पिटल हेटौँडाको अस्पताललाई 100 बेडबाट हामी 300 बेडमा लैजाँदैछौँ त्यो प्रतिष्ठानको रूपमा। त्यसपछि सिन्धुली र नुवाकोटलाई पनि 1-1 सयमा लाँदैछौँ र 100 लाने मात्र होइन, त्यो 100 बेडको हस्पिटललाई चाहिने साधन स्रोत, जनशक्ति होइन र सबै चाहिने औजारहरू चाहिने सबै उपलब्ध गराउने समेत अभियानमा छौँ र गराइ पनि सकेका छौँ।
यो चाहिँ पाइपलाइनको योजना भयो कि भइरह?
होइन, पाइपलाइन भने त्यो सुरु नै भइसक्यो त्यो होइन, त्यो सुरु नै भइसकेको छ। त्यसैले स्वास्थ्यको क्षेत्रमा पनि सकेसम्म गाउँ गाउँमा स्वास्थ्य सेवा चाहिँ पुर्याउनु पर्छ भन्ने अभियान केन्द्रीय सरकारको जुन छ त्यो केन्द्रीय सरकारलाई हामीले पनि फलो गरेर सपोर्ट गर्ने कामहरू हामीले गरिरहेका छौँ। यो प्रदेशमा सङ्घीय सरकार छ। अब सङ्घीय सरकार पनि हुँदाखेरि अलिअलि समस्या चाहिँ नै पर्दो रहेछ होइन। यसले एउटा चुनौती पनि थपेको छ हामीलाई, एउटा अवसर पनि हामीलाई दिएको छ, किनभने सङ्घीय सरकार हाम्रो साथमा छ। अब धेरै कुराहरू उसले चाहिँ नि हाम्रा कामहरूलाई पनि सङ्घीय सरकारले हेरेको हुन्छ नि। जस्तो काठमाडौँकै कुरा गर्दा उपत्यकाभित्रका धेरै कुराहरू सङ्घीय सरकारकै मातहतमा पर्छन् र धेरै कुराहरू सङ्घीय सरकारले गरिरहेको छ होइन। अब हाम्रो चाहिँ नि अब उपस्थितिको कुरा गर्दाखेरि अलि कम उपस्थिति राजधानीमा छ भनौँ न। अब काठमाडौँमा चाहिँ अलिक कम उपस्थिति देखिने गरी अलिक कम उपस्थित छ। जस्तो अहिले कोभिडकै कुरा गर्दाखेरि पनि कोभिड-19मा हामीले काठमाडौँदेखि बाहेकका सबै जिल्लाहरूमा हाम्रो सशक्त उपस्थिति, व्यवस्थापन, आइसोलेसन सेन्टरहरूको व्यवस्थापन, त्यसमा सबै गाउँपालिका नगरपालिकाहरूलाई हामीले चाहिँ आवश्यक उनीहरूले मागे अनुसारको रकम विनियोजन गऱ्यौँ। हामीले हाम्रो तर्फबाट प्रदेश सरकारले गर्न सक्ने सम्पूर्ण ढङ्गका प्रयत्नहरू प्रयासहरू भएका छन्। हामीले कोअर्डिनेसन केन्द्रसँग गरेका छौँ, हाम्रो कोअर्डिनेसन स्थानीय तहसँग पनि गरेका छौँ होइन। स्थानीय तहले गरेका व्यवस्थापनलाई पनि हामीले अनुगमन पनि गरेका छौँ। र यो ढङ्गले यो अहिलेको महामारीबाट उम्किन अथवा महामारीलाई नियन्त्रण गर्नुको निमित्त प्रदेश सरकारले अधिकतम प्रयत्न गरेको छ।
अब यी समस्याहरू छँदैछन्, समस्याहरू सँगसँगै हामीले आर्थिक समृद्धि हामी सबैको चाहना पनि हो, समृद्ध समाज हाम्रो चाहना हो, आर्थिक सामाजिक विकास हाम्रो चाहना हो। अब यसलाई पुरा गर्नका लागि कोभिडले अहिले तत्कालीन रूपमा सिर्जना गरेको एउटा चुनौती छँदैछ। यसलाई पुरा गर्दै अथवा भनौँ यसलाई जित्दै परास्त गर्दै आगामी दिनमा हामीले एउटा समृद्ध प्रदेश र नागरिकहरूको एउटा चाहना पुरा गर्नका लागि प्रदेश सरकारले तत्कालका लागि अथवा भनौँ अल्पकालीन, मध्यकालीन, दीर्घकालीन कस्ता योजनाहरू ल्याएर कसरी काम गर्दैछ?
अब यो स्पेसल्ली यो प्रदेशले मात्रै गरेर हुने कुरा पनि होइन। तपाईँले जुन स्ट्राटेजीको कुरा गर्नुभयो होइन, अब कोभिड जुन ढङ्गले अहिले चाहिँ यो प्रकोप चाहिँ बढिरहेको छ, अब हामी एउटा मध्य यहाँ बिचमा बसेका मान्छे छौँ। हामीलाई समस्या के छ भने हाम्रा यहाँ चाहिँ नि यो प्रदेशभित्र 4वटा 5वटा नाकाहरू छन्। जस्तो यहीँबाट तपाईँको सबैभन्दा बढी यहीँबाट 4000 5000 गाडीहरू हिँड्ने नाका यहीँ छ, त्यसपछि भरतपुरबाट छ, त्यसपछि चाहिँ मुगलिनबाट छ होइन। अनि यतातिरको अब पूर्वको दुईवटा भए चिनसँग जोडिएका नाकाहरू, यता सिन्धुलीको नाका छ। यी सबै नाकाहरू यो प्रदेशसँग जोडिएको नाका छन्। अब प्रदेशले एउटा स्ट्राटेजी बनायो, हामी चाहिँ नि नाका बन्द गरौँ भनेर। अब यो नाका बन्द गर्ने बित्तिकै यसको इम्प्याक्ट कहाँ पऱ्यो भन्नुहुन्छ भने काठमाडौँ त अब प्रदेशभित्रै पऱ्यो, सिधै जोडियो काठमाडौँसँग। काठमाडौँसँग सिधै जोडिएको हुनाले अब काठमाडौँलाई सिधै इम्प्याक्ट गर्ने गरी हामी काम गर्न सक्दैनौँ, किनभने त्यो राजधानी हो होइन, त्यो राजधानी हो, त्यहाँ सरकार छ, सङ्घीय सरकार छ। हाम्रो मात्रै योजनाले यी सबै कुरा हुन गाह्रो पर्छ हेर्नुहोस् है। अहिले सबै फोकस गर्नुपर्ने कुरा चाहिँ नि सबभन्दा फोकस त जनताले आफै बुझ्ने र बुझाउने कुरा सबैभन्दा प्रमुख कुरा भयो होइन। बुझ्नै पर्यो र बुझाउनै पर्यो, त्योभन्दा अर्को विधि नै हामीसँग छैन। जब निर्विकल्प अब त्यसको कुनै उपचार पनि छैन, हामी रोकथाम पनि गर्न सक्दैनौँ, हामीसँग भ्याक्सिन पनि छैन भनेपछि त त्यो प्रोटोकलमा बस्नुभन्दा बाहेक त हामीसँग कुनै उपाय छैन भने अनुसारको बस्नु पर्यो होइन। अब त्यसको भन्दा बाहेक अब बिरामीहरूलाई उपचार गर्नको निमित्त हामीले तयारी गर्नुपर्छ र सबै हस्पिटलहरूलाई सक्षम बनाउने, सबै हस्पिटललाई इक्विप्ड बनाउने होइन, यान्त्रिक मतलब अब भएका कुराहरूलाई चाहिँ यान्त्रिकरण गर्ने कुरा नै सबैभन्दा अहिलेको प्रमुख कुरा हो। र त्यसो भयो भने हामी सबैको सेवा चाहिँ नि दिन सक्छौँ। अहिलेलाई त्यही हो।
तत्काल देखिएको सँगै यसले अब दीर्घकालीन रूपमा हामीलाई केही वर्षसम्म यसको प्रभाव चाहिँ रहने नै देखिएको छ। अहिलेको यसले जुन सामाजिक र आर्थिक रूपमा जुन प्रभाव पारिरहेछ त्यसको प्रभाव त दीर्घकालीन रूपमै रहिरहला। त्यसलाई कम गर्नका लागि, न्यूनीकरण गर्नका लागि प्रदेश सरकारसँग चाहिँ कस्ता योजना छन्, त्यो योजनामा कार्यान्वयन चाहिँ के भइरहेछ?
बागमती प्रदेशको सरकार जनताप्रति समर्पित छ, यसमा कुनै शङ्का कसैले गर्नुपर्ने जरुरी छैन, गर्नु पर्दैन, तपाईँहरू कसैले पनि गर्नु पर्दैन। र मैले अघि नै भने हामीले ठ्याक्कै रिजल्ट दिन सकेनौँ होला इमिडिएट, तर परिणामहरू अहिले आउन खोजेका छन्, आउन थालेका छन्। अहिले भर्खर हामीले 32वटा पुलको उद्घाटन मैले एकमुष्ट गरेँ मैले होइन, यहीँ बसेर।
त्यसै गरी 1300 भन्दा बढी किलोमिटरभन्दा बढी राम्रा बाटाहरू बनेका छन् त्यो भौतिक पूर्वाधारमा। त्यसपछि अब यहीँका कुरा गर्दा हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर एउटा प्रतिष्ठानको फङ्सनमा अब गइसक्यो। त्यो प्रतिष्ठान भोलिदेखि हामी अर्को वर्षदेखि हामी चाहिँ मेडिकल साइन्सका सबै पढाउन सुरु गर्छौँ होइन। त्यसपछि हामीले विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालय भनेर त्यसको विधेयक बन्ने काम भइरहेछ, वर्क गरिरहेछ, टिमले वर्क गरिरहेछ। प्राविधिक विश्वविद्यालय पनि हामी बनाउँदैछौँ, प्रादेशिक विश्वविद्यालयको काम पनि भइरहेछ। अब उद्योग धन्दा भन्दा पनि हाम्रो चाहिँ नि अब अहिलेको सबैभन्दा कहाँबाट त रोजगारी सिर्जना गर्ने भन्दाखेरि एग्रिकल्चरै हो भन्ने अब सबैको भनाइ त्यही हो। हाम्रो कृषि विकास ब्याङ्क र साना साना किसान ब्याङ्कहरूसँग होइन उहाँहरूसँग सम्झौता भएको छ र हामी 1 लाखदेखि 10 लाख रुपियाँसम्म 2%, 2.5 पर्सेन्टको ब्याजमा, त्यो ब्याज पनि हामीले दिन्छौँ होइन, मा चाहिँ नि हामी पैसा लगानी गर्छौँ र त्यसबाट धेरै मान्छेहरूलाई रोजगारी सिर्जना हुन्छ भन्ने विश्वास गरेका छौँ। रोजगारी सिर्जनाको सँगसँगै उत्पादनमा पनि वृद्धि हुन्छ, धेरै उत्पादन हुन्छ। हामीले ठुला ठुला तपाईँको 121 बिघा, 100 बिघा, त्योभन्दा अहिले 1000 रोपनी, यो सबै कामहरू एक मतलब सामूहिक खेती सुरु नै भइसकेको छ। तपाईँको चाहिँ नि सिन्धुलीको दुधौली भन्ने ठाउँमा होइन सामूहिक खेती भएको छ। त्यहाँ सामूहिकरण, त्यहाँ सामूहिक बाख्रा, सामूहिक गाई पालन, सामूहिक फार्महरू सब निर्माण भएका छन्। त्यहाँ चाहिँ झन्डै 60-65 घर परिवारहरू को एकमुष्ट काम भइरहेको छ। अत्यन्तै अनुकरणीय छ, नमुना लायक छ। र यसै गरी हामी प्रत्येक जिल्लामा यी सब काम गर्दैछौँ। त्यसैले भोलिका दिनमा हामीले जे रिजल्ट दिन खोजेका हो त्यो परिणाम आउँछ। अहिले अब निर्माणाधीन अवस्थामा भएको हुनाले ठ्याक्कै यसै भन्न सकिँदैन। यसैले एउटा सन्देश दिनेछ, प्रदेशका नागरिक, प्रदेशवासीहरूमा एउटा सन्देश दिनेछ र प्रदेश सरकारले खेलेका गरेका कामहरूको बारेमा पनि उहाँले प्रश्न हुनुहुन्छ। तपाईँहरूको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, मुलुक सङ्घीय संरचनामा रूपान्तरण भएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँसम्मै पुगेको छ। नागरिकहरूले आफ्नै घर दैलोमा स्थानीय र प्रदेश सरकार मार्फत राज्यले दिने सेवाहरू प्राप्त गर्न सकेका छन्। विकासको नयाँ अध्याय पनि सुरु भएको छ, तर अझै पनि जनअपेक्षा अनुरूप परिवर्तनको प्रतिफल महसुस हुन नसकेको गुनासो सुनिँदै आएको छ। यस्तोमा बागमती प्रदेश सरकारले नागरिकको अपेक्षा र चाहना अनुरूप आर्थिक, सामाजिक विकास र परिवर्तनका लागि विभिन्न योजना बनाएर काम गरिरहेको छ। हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश डायरीको यो श्रृङ्खला यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।